अभिनेत्री गरिमा शर्माले आफ्नो प्रेम सम्बन्धलाई आधिकारिक रूपमा सार्वजनिक गरेकी छन्। लामो समयदेखि आफ्नो निजी जीवनलाई गुपचुप राख्दै आएकी गरिमाले केही दिन अघि सामाजिक सञ्जाल मार्फत आफू रिलेसनसिपमा रहेको खुलासा गरेकी थिइन्। गरिमाले फेसबुकमा एक तस्बिर सार्वजनिक गर्दै आफ्नो प्रेमको घोषणा गरेकी थिइन्। उनले पोस्ट गरेको तस्बिरमा एक युवकले आफ्नो हातमा गरिमा नामको ट्याटु खोपेको देखिन्थ्यो। तस्बिरसँगै उनले क्याप्सन लेख्दै भनेकी थिइन्, उसले प्रस्ताव राख्यो र मैले हुन्छ भने, प्रमिस रिङ। गरिमाले सार्वजनिक गरेका तस्बिरमा प्रेमीको अनुहार प्रष्ट नदेखिए पनि उनीहरू निकै निकट देखिन्थे। त्यसको भोलिपल्ट उनले कुनै तालको किनारामा खिचिएको एक अर्को रोमान्टिक तस्बिर पनि साझा गरेकी थिइन्, जहाँ दुवैको पछाडिको भाग मात्र देखिएको थियो। उनै गरिमाले आइतबार प्रेमी सार्वजनिक गरेकी छन्। उनले प्रेमीसँगका दुई तस्बिर राख्दै लेखेकी छन्, त्यति बेला हामी केवल विद्यालयका विद्यार्थी थियौं, अहिले भने हामी सँगै केही वास्तविक र गम्भीर भविष्य निर्माण गर्दैछौं। High school love. गरिमाले आफ्नो प्रेमी मेन्सन नगरी सार्वजनिक गरे पनि प्राप्त जानकारी अनुसार ती युवक चितवनका अन्जन पौडेल हुन्। अन्जन र गरिमा विगत 8 वर्षदेखि प्रेम सम्बन्धमा रहेको बुझिएको छ। चितवन स्थायी घर भएका उनीहरू दुवैले रत्ननगर स्थित स्काई राइडर कलेजमा सँगै अध्ययन गरेका थिए। अन्जन टाढी निवासी हुन् भने गरिमा भरतपुरकी हुन्। उनीहरू बीचको प्रेम सम्बन्ध कलेज पढ्दादेखि नै सुरु भएको बताइन्छ। गरिमाका प्रेमी अन्जन हाल अध्ययन तथा रोजगारीको सिलसिलामा अस्ट्रेलियामा बसोबास गर्दै आएका छन्। म्युजिक भिडियोबाट लोकप्रियताको शिखर चुमेकी गरिमाले चलचित्र लन्डन टु पेरिस मार्फत नेपाली रजतपटमा डेब्यू गरेकी थिइन्। लामो समयदेखि उनका प्रशंसकहरूले उनको प्रेम सम्बन्धबारे चासो राख्दै आएका थिए। गरिमाले आधिकारिक रूपमा सम्बन्ध खुलासा गरेपछि उनलाई प्रशंसकहरूले बधाई र शुभकामना दिइरहेका छन्। अनि तपाईहरू पनि गरिमा र उनका प्रेमीलाई बधाई दिन भने नभुल्नुहोला। हाम्रो तर्फबाट भने गरिमा र उनका प्रेमीलाई धेरै धेरै बधाई।